काठमाडौँ महानगरपालिका 15 वडा कार्यालयद्वारा आयोजित वडावासीहरूको व्यक्तित्व विकासका निम्ति 15 दिने उद्घोषण कला तालिम सञ्चालन गरेको हो। वडावासीहरू सक्षम बनाउने उद्देश्यले विभिन्न शिक्षामूलक तालिम दिँदै आइरहेको दौडानमा व्यक्तित्व विकासको निम्ति उद्घोषण कला तालिम दिएको हो भनी 15 वडाका महिला सदस्य मैया लक्ष्मी महर्जनले भन्नुभएको थियो।
विकास निर्माणको साथसाथै विभिन्न सिपमूलक कार्यक्रम गरिरहँदा पनि हामीलाई पनि यो बोली भाषा चाहिन्छ र कहीँ गएर बोल्नलाई हामी निर्धक्क साथ बोल्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ महानगरपालिका 15 वडा आयोजना गरेकोमा यो विभिन्न टोलबाट विभिन्न स्थानबाट सहभागी हुनुभएका हाम्रो सम्पूर्ण भाइ बहिनीलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो 15 दिनेमा तपाईँहरूले एक दिन पनि नछुटिकन आफूले बोल्न सक्ने क्षमता यहाँबाट उत्पन्न हुन्छ भन्ने हामीले आशा पनि लिएको छौँ। तपाईँले जति जे कुरा नजाने सिकेको छ त्यो सबै सोध्नुहोस् र यहाँबाट 15 दिनमा तपाईँ पर्फेक्ट भएर निस्किनेछ भन्ने आशा पनि छ। यदि यो कार्यक्रमबाट हामीले 15 वटा वासीलाई हामीले सक्षम रूप बनाउन सक्यौँ भने हामी 15 वटा विभिन्न कार्यक्रम गर्दै जानेछौँ। त्यो कार्यक्रममा पनि तपाईँलाई सहभागी गराउने पनि जानेछु। त्यसकारण तपाईँहरू मेरो भोलि यो काम छ, म आउन सक्दैन, म भोलि बाहिर जानुपर्छ, मेरो फलानु नभनिकन त्यसलाई केही समय थाकिराखेर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामी जुन यो उद्घोष तालिममा एकदम लक्ष्य बनाउने उद्देश्य लिएको छु। त्यसकारण 15 दिनसम्म तपाईँ नबिराइकन आइदिनु हुन अनुरोध गर्दै पुनः एकपटक सम्पूर्ण विद्यार्थी भाइ बहिनी भन्नु पऱ्यो र पुनः दिदी बहिनी दाजुभाइलाई हार्दिक शुभकामना दिँदै।
त्यसैगरी 15 दिने उद्घोषण कला तालिम सञ्चालन गर्ने क्रममा उद्घोषण कला मानव जीवनमा एक महत्त्वपूर्ण विषय रहेको जानकारी 15 वडाका वडा सदस्य बिजु श्रेष्ठले आफ्नो भनाइ राख्नुभयो।
साथीहरू अब नेता पनि बन्दै हुन्छ होला, राम्रो जुन बोल्ने जस्तो मलाई पनि पहिला के लाग्थ्यो, यो म्याक्स आउँदाखेरि यो सर्पले ढोसे जस्तो लाग्थ्यो क्या फर्स्ट फर्स्टमा, होइन? तर जुनै पनि एउटा वक्तव्य दिँदाखेरि, एउटा भाषण दिँदाखेरि एउटा कला पनि जान्नुपर्ने रहेछ भन्ने कुरा यो मलाई महसुस पनि भएछ क्या। त हामीले पनि यो तालिम लिनुपर्छ भन्ने मलाई पनि महसुस भइरहेछ। किन हामी चाहिँदै रहेछ क्या यो वक्तव्य तालिम कसरी बोल्ने पर्ने भन्ने कुरा बोल्दाखेरि जताभावी बोल्दाखेरि नहुने रहेछ क्या। हरेक कुरा, हरेक शब्द, हरेक विकास कुराहरूलाई हरेक अब कुरा हरेक कुरालाई ढालेर एउटा राम्रो अब मान्छेसँग मान्छेलाई एट्र्याक्सन बनाउने टाइपको कुरा यो कुरा चाहिँ गर्नु जान्नुको लागि हामीले तालिमको धेरै आवश्यकता छ। त्यसैले यो अब हाम्रो तालिम दिने गुरुहरू चाहिँ म टिचरहरूले हजुरहरूलाई राम्रो नै राम्रो वक्तव्य दिएर सिकाउनुहुन्छ भने तालिमबाट हजुरले लाभ लिनुहुन्छ भन्ने म आशा राख्दछु।
काठमाडौँ महानगरपालिका 15 वडा कार्यालयद्वारा आयोजित व्यक्तित्व विकासका निम्ति 15 दिने उद्घोषण कलामा सहभागी वडावासीहरूलाई प्रोत्साहन दिँदै 15 वडा कार्यालयका सचिव प्रमोद अधिकारीले आफ्नो सन्देश प्रवाह गर्नुभयो।
यहाँहरू सर्वप्रथम त भाग्यमानी हुन त यस्ता तालिमहरू यहाँहरूले लिइसक्नु भएको थियो होला, तर हाम्रा प्रशिक्षकज्यूहरू यस्तो अनुभवी हुनुहुन्छ कि तपाईँहरूलाई छुरा बनाएर क्या, छुरा बनाएर उहाँले छोडिदिनुहुन्छ। तर आज लाग्यो होला यहाँहरूलाई हामी माइकमा कसरी बोल्ने, कसरी माइक समाउने, हामीले कुनै कार्यक्रममा जाँदाखेरि कसरी प्रस्तुति हुने, मेरो त हात काम छ, मेरो त यो गोडा थरथर्ती काम छ, मैले के गरेर उभिएर आफ्नो प्रस्तुति प्रस्तुत गर्ने होला भन्ने यहाँहरूलाई अहिले भित्र मनमा कता कता लागेको पनि हुनसक्छ। तर यहाँ कोही पनि नडराइकन 15 दिन, तर 15 दिन नछुटाइकन यहाँहरू आउनुभयो भने म दावाका साथ भन्न सक्छु, हाम्रा प्रशिक्षकज्यूहरूले यहाँहरूलाई यस्तो मजासँग फरर बोल्ने चाहिँ बनाइदिनुहुन्छ तपाईँहरू। तर 15 दिन तपाईँहरूले यो तालिममा उहाँहरूले भनेअनुसार उपस्थित भएर नडराइकन म आज बोल्छु, म आजको कार्यक्रम म चलाउँछु भएर तपाईँहरूले चाहिँ भन्नुपर्छ। तर तपाईँहरू पछि पछि बस्ने अनि होइन फलानु जाउँ न भन्न थाल्नुभयो भने हुँदैन। म प्रशिक्षकज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यहाँ जति सहभागी हुनुहुन्छ सबैलाई समापनको दिनमा यहाँहरूले कमसेकम एक दुई मिनट, एक दुई मिनट भए पनि सबैलाई बोल्न दिनुहुनेछ र हामीले यहाँहरूले चाहिँ तालिममा सहभागी भइसकेपछि यति उपलब्धि गर्नुभयो भन्ने कुराहरू हामीले सुन्न पायौँ भने हाम्रा 15 वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूले तालिम फेरि अर्को वर्ष पनि निरन्तरता हुन जान्छ। होइन भने अहिले तपाईँहरूले राम्रो गरिदिनु भएन भने हामीलाई पनि के लाग्छ भने यो त बेकार रहेछ जस्तो लाग्छ। त्यो हुनाले तपाईँहरूले अब ठुलो जिम्मेवारी तपाईँहरूमा पनि छ। विकास भनेको ढल बनाउने, बाटो बनाउने, पाकी पौवा बनाउने मात्रै होइन। विकास भनेको तपाईँहरूलाई सक्षम बनाउने पनि विकास हो, तपाईँहरूको व्यक्तित्व विकास गर्ने पनि विकास हो। त्यही उद्देश्यले काठमाडौँ महानगरपालिका 15 नम्बर वडा कार्यालयले यस्ता बजेटहरू हाम्रा आदरणीय वडा अध्यक्षज्यू, सदस्यज्यूहरूले तपाईँहरूको लागि राख्नु भएको हो। यो हाम्रो काम त, हामी कर्मचारीको काम त यसलाई कार्यान्वयन गर्ने मात्रै हो। हामीले यसलाई प्रक्रियामा लिएर गएर यहाँहरूलाई आज भेला गर्ने काम चाहिँ हामीले गऱ्यौँ। त्यसको लागि म आफूलाई पनि भाग्यमानी ठान्छु। कतिले मलाई चिन्नुभएको थियो होला, धेरै अहिले अनुहारले त मलाई चिनिसक्नु भएको छ होइन, कतिले चिन्नु भएको थिएन भने पनि आज चिन्ने अवसर पाइयो भन्दै यहाँहरू सबैलाई यहाँहरूको मुहारमा खुसियाली आओस्। यो 15 दिने तालिमले भोलि वडाले जुनसुकै कार्यक्रम गर्दाखेरि पनि म यो कार्यक्रममा उद्घोषणको जिम्मा मलाई दिनुहोस् भनेर यहाँहरूले भन्नुहोस्। यस्ता कार्यक्रमहरू वडा कार्यालयले गर्दै पनि छ। अहिले अध्यक्षज्यूले राख्नु पनि हुनेछ। धेरै कार्यक्रमहरू छन् वडाले गर्ने। यस्ता कार्यक्रममा अब सञ्चालक नै हजुरहरू हुने हो।
उद्घोषण गर्नु पनि एउटा महत्त्वपूर्ण कला र व्यक्तित्व पहिचान हो। त्यसैले मानव जीवनमा यसको अत्यन्त महत्त्व रहेको जानकारी दिँदै प्रशिक्षक द्वय सानु राजा बज्राचार्य र शोभा महर्जन बज्राचार्यले प्रशिक्षार्थीहरूलाई जानकारी दिई आफ्नो भाव व्यक्त गर्नुभएको थियो।
ग्राउन्ड लेभलबाट माथि ल्याउने कुराहरू, जहाँ हामी हिँड्न सकेका छैनौँ हिँड्न सिकाउँछ, हिँड्न सकिसकेपछि दौडिन सिकाउँछ। यस्ता महत्त्वपूर्ण शब्दहरूलाई हामीले आदर गर्छौँ। धन्यवाद मित्रहरू। कुरा गर्दै गर्दा हामी बोल्ने कुराको बारेमा कुरा गर्दैछौँ। यसको पृष्ठभूमिमा म के एउटा कुरा भन्न चाहन्छु भने, यहाँ उपस्थित हुनुभएकाहरूमध्ये खेलाडीहरू अथवा एथलेट्सहरू कोही हुनुहुन्छ भने हात उठाउनु होला। एकजना, धन्यवाद। अब एकचोटि इमेजिन गरौँ, हामी सबै अब 1 किलोमिटर अथवा 2 किलोमिटर दौड्यौँ भने को पहिला हो? को पहिला हो? खेलाडी? जरुरी छ? केमा भर पर्छ? आत्मविश्वास, लगनशीलता, म गर्छु भन्ने डिटर्मिनेसन। त्यसैले खेलाडी भए पनि अरू कसैमा म खेलाडीलाई जित्न सक्छु भन्ने डिटर्मिनेसन छ भने अरूले पनि जित्न सक्छ। हुनसक्छ उहाँ खेलाडी यो क्षेत्रको गोल्ड मेडलिस्टले सबभन्दा बढी दौड्ने, तर खेलाडीहरूमा दौड्ने होला, तर खेलाडी नभएकाहरू, प्रतिस्पर्धामा भाग नलिएकाहरू उहाँभन्दा बढी दौड्न सक्ने पनि त होला नि। तर त्यस्तो अवस्थामा उहाँले अब त आजै खेलाडीहरू छैन भनेर अरूलाई अन्डर एस्टिमेट गरेर आफू दौडिएन भने अरूले जित्न पनि सक्छ। एक्ज्याक्टली अहिले तपाईँहरूले जति पनि यहाँ प्रशिक्षण लिनुहुन्छ, बोल्ने कलाको कुरा गर्दाखेरि बोल्ने कला त पछि आउने कुरा हो, त्योभन्दा अगाडि बोल्ने कुरा हुनु पर्यो। बोल्ने कुरा हुनको लागि म बोल्छु भन्ने डिटर्मिनेसन हुनु पर्यो। जब म बोल्छु भन्ने मनमा भावना नै हुँदैन भने तपाईँसँग बोल्ने कुरै हुँदैन। अनि बोल्ने कुरै नभएपछि बोल्ने कला हुँदैन। बोल्ने कला नभएपछि अहिले भर्खर भने दौडिने ठाउँमा, खुल्ला ठाउँमा पनि नदौडिने अथवा दौडिने इच्छा नहुने अथवा दौडिने प्रयास नगरेपछि अगाडि जान सक्दैन। त्यस्तै अवस्थामा हामी पुग्छौँ। त्यसैले म सम्पूर्ण सहभागी मित्रहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरूले उद्घोषण कला अथवा उद्घोषण मात्र नभनौँ, सबभन्दा पहिले बोल्ने कला तपाईँहरूले ग्रहण गर्ने हो भने सबभन्दा पहिला तपाईँहरू एक आपस आफ्नो आफ्नै मनलाई साक्षी राखेर भन्नुहोस्, म गर्छु। अब बोल्ने के त भन्दाखेरि जहाँ जे कुरा बोल्नुपर्छ, अप्रासङ्गिक कुरा बोलेर त फाइदा हुँदैन। तपाईँले बोलेको कसैले किन सुन्नु? तपाईँले बोलेको कसैले किन सुन्नु भन्दाखेरि सुन्नेहरूलाई तपाईँले बोलेकोबाट केही कुरा उपलब्धिमूलक होस्, त्यसैले सुन्दैन। त्यसैले तपाईसँग जतिसुकै कला होस्, यदि उपलब्धिमूलक कुरा छैन भने मान्छेहरू हिँड्छन् अथवा हल्ला गर्न थाल्छन् अथवा तपाईँको स्पिचलाई कसैले ध्यान दिँदैन। यो कुरा विचार गरेर तपाईँहरूले बोल्नु अगाडि म कस्तो कार्यक्रममा आउँदैछु, मैले के बोल्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। यसको अर्थ म आज के भन्दैछु भने यो तालिमको पूर्वाभ्यासको रूपमा अथवा पूर्व सन्देशको रूपमा तपाईँहरू भोलिदेखि तालिममा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँहरूले अब विचार गर्नु पर्यो, मसँग कुरा हुनुपर्छ, मेरो मनमा कुरा हुनुपर्छ। त्यसैले त्यो कुरा मैले कहाँबाट ल्याउने? त्यसैले तपाईँहरूसँग डिग्री हुनुपर्छ भन्ने छैन, तपाईँहरूसँग मैले पढाइ लेखेको छैन भन्ने आवश्यकता छैन। तर कुरा हुनुको लागि जान्ने र सिक्ने कुराहरू विभिन्न तरिकाबाट सकिन्छ। त्यो तरिकाहरू अपनाउनुहोस्। तपाईँभन्दा जान्नेकाहरूसँग सुन्नुहोस्, समाचार सुन्नुहोस्, छलफलमा भाग लिनुहोस्, आदि आदि आदि, पत्रिका पढ्नुहोस्। भनेको आफू आफैलाई सुसूचित गर्न सक्यो भने तपाईँहरूमा इन्फर्मेसन हुन्छ अनि बोल्न सकिन्छ। त्यसैले घरमै मात्र सूचीमा बसिरहेको छु, म उहाँहरू त बाहिर बाहिर एक्टिभिटीमा जानेहरू छ, उहाँहरूको अगाडि मैले बोल्न सक्दिनँ होला कि भन्ने यस्तो चिन्ता लिनु जरुरी छैन। तपाईँहरू घरमा बसेका हुन् अथवा बाहिर गएका हुन्, तपाईँको मनभित्र कुरा छ, विषयवस्तुसँग एकदमै निकटका कुराहरू भित्र छ भने त्यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। र त्यसलाई हामी कसरी अभ्यास गर्छौँ, हाम्रा सहकर्मी र म स्वयं मिलेर हामी यसमा अभ्यास गरौँला। तपाईँहरू सहभागी भइदिनुहोस्।
जसलाई चलाउन जानेको छ उसले दुनियाँलाई चलाइरहेछ है भनेपछि बोल्ने कलाको कति महत्त्व रहेछ हेर्नुहोस्। र जसले घाँटी मुनि लगानी गरिरहेको छ नि, त्यो घाँटी मुनि लगानी गर्नेहरूलाई घाँटी माथि लगानी गर्नेहरूले शासन गरिरहेको छ। तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ? यहीँबाट इच्छा जगाउनु पर्यो, यहीँबाट पहिला तपाईँ जित्नु पर्यो। अरूबाट कम्पिटिसन गर्ने होइन, अरूले कस्तो गर्छ भन्ने हेर्ने होइन। म हिजो कुन पोइन्टमा थिएँ, अब पछाडि फर्किनुहोस्, म आज कुन पोइन्टमा आएँ, त्यही हो तपाईँको सफलताको रेखा, त्यही हो तपाईँको सफलता जाँच्ने मापदण्ड, बुझ्नुभयो? त्यही भएको हुनाले यहाँ अघि हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, गिभ एन्ड टेक भइरहन्छ, राम्रो या नराम्रो होइन। राम्रो काम गर्यो राम्रो ढङ्गबाट गिभ एन्ड टेक, नराम्रो काम गर्यो भने नराम्रो ढङ्गको गिभ एन्ड टेक होइन। मार्नको लागि सबभन्दा पहिले के चाहिँदो रहेछ? हो, यही हो। यो सन्दर्भमा मैले जोड्नु खोजेको।
15 वडा नमुनाको रूपमा चिनाउन व्यक्तित्व विकास र वडावासीहरूलाई सक्षम बनाउने उद्देश्यले 15 दिने उद्घोषण कला तालिम दिएको हो। यो तालिम लिएर सक्षम बनेर वडाले लगानी गरेको खेर नजाओस्, उपलब्धिको आशा र भरोसा गर्दै वडावासी समक्ष काठमाडौँ महानगरपालिका वडा 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले आफ्नो भावना र सन्देश प्रवाह गर्नुभएको थियो।
वक्तृत्व कलाको कति महत्त्व छ भन्ने कुरा मैले ज्ञान पाएँ। अनि ज्ञान पाइसकेपछि अनि त्यसको लगत्तै 54 सालको वडामा चाहिँ मैले मौका पाएँ वडा अध्यक्ष। त्यहाँबाट अलिकति प्र्याक्टिस गरेँ, त्यो यसरी तालिम लिएँ होइन, लिँदै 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 अनि मैले 58 59 60 सालमा वर्ल्ड भिजनसँग आबद्ध भएर केही काम गरिसकेपछि मैले समाज विकासको नेतृत्व र त्यसको चाहिँ प्रस्तुतिको विषयमा मैले आवासीय रूपमा एक महिना तालिम लिएँ। एक महिना मैले सबै काम छोडेँ। मेरो त्यो व्यवसाय थियो। अब 59 सालपछि पनि जनप्रतिनिधि मतलब उन्नत व्यवसाय यताउता गरे पनि सबै काम छोडेर यसलाई प्राथमिकता दिएर अनि समाज विकासको नेतृत्वमा त्यसको कसरी प्रस्तुत हुने र साइकोलोजी लेखेर धेरै त्यसको कुराहरू छ। मैले भने मैले वडामा अहिले चाहिँ मैले धेरै अध्ययन गरेको, मैले तालिमै लिएको छु, ज्ञानै हासिल गरेको छु। किनभने एक महिना आवश्यक तालिम भनेको चान्चुने होइन, होइन। एक महिना तालिम लिएर मान्छे वडाभित्र छिर्न साथै उसको साइकोलोजिकल रिसाइरहेको छ कि खुसी भइरहेको छ कि होइन, उसको के छ आवश्यकता भन्ने कुरा चाहिँ त्यो बुझ्ने भन्ने साइकोलोजी समेत चाहिँ मैले चाहिँ आवश्यक तालिम लिएर अहिले मलाई काम गर्न अलिक सजिलो भइरहेछ त्यो तालिमले गर्दा, त्यो ज्ञान प्राप्त भएको कारणले। त्यतिकै मैले चाहिँ हैन यो तपाईहरुसँग अथवा सेवाग्राहीसँग डिलिङ गर्ने चाहिँ केही त्यो तालिमले पनि मलाई सहयोग गरेको छ। लिडिङ भनेको के हो भने लर्निङ सेयरिङ भन्छ। लर्निङ अध्ययन गर्नु पर्यो अघि भने जस्तो कसरी कुन विषयमा अब हामीले बोल्दाखेरि जस्तै अब कुनै विषय चाहिँ दिन्छ, त्यो विषयमा आफ्नो तर्कहरू हैन, तर्क कसरी पेश गर्दाखेरि चाहिँ आफ्नो प्रभाव त्यहाँ जम्छ अथवा आफ्नो प्रभावले त्यो डोमिनेसन गर्छ सकारात्मक रूपले नै हैन। त्यसलाई अरूको प्रभावभन्दा आफ्नो प्रभाव कसरी चाहिँ बनाउने हैन, प्रबुद्ध कसरी कायम गर्ने अथवा चाहिँ त्यो राम्रो कुराले चाहिँ सबै चाहिँ के भन्दाखेरि एकदमै आनन्द आओस् त्यो कुरा चाहिँ सुन्दा अथवा लिँदा त्यो प्रस्तुतिले चाहिँ त्यस्तो कुराहरू आउँछ। किनभने जीवन हामी चाहिँ सफल बनाउनको निम्ति हैन, जीवन विज्ञानले पनि के भन्छ भने मान्छे खुसी हुनुपर्छ, सुखी हुनुपर्छ। र खुसी र सुखी मैले आफ्नो अनुभव मैले चाहिँ एकदम मैले गरेको कुरालाई प्रस्तुत गरेर हैन सबैलाई चाहिँ राम्रोसँग बुझाउन सक्यौँ भन्ने अनुभूति आफूलाई भयो भने त्यो जस्तो हैन खुसी कस्तो, त्यो जस्तो खुसी त अरू हुन सक्दैन। यदि हामीले राम्रो काम गरेका छ हैन, सबैको उद्धार गरेका छ, एउटा परिवारै भनौँ न सबै परिवारको हित काम गरेका छ, मैले प्रस्तुति गर्न जानेन अथवा मैले प्रस्तुत गरेको आफूलाई नै चित्त बुझेन भन्यो भने आफू त दुखी भइन्छ नि त, सुख त हुँदैन। त्यसकारण आफू कसरी सुखी हुने, आफू कसरी खुसी हुने, त्यो आफूले गरेको कुरालाई चाहिँ राम्रोसँग व्यक्त गर्न सक्यौँ अथवा बुझाउन सक्यौँ भने आफू एकदम आनन्द हुन्छ। ओहो मैले त आज राम्रोसँग बुझाएँ होला। आफू आफै यो बुझाउन सकेन भने कस्तो हुन्छ भने आफै चाहिँ मलाई चाहिँ मैले भन्नै सकेन, यत्रो मैले काम त गरेँ, मैले बुझाउनै सकेन भन्ने खालको त्यहाँ त फेरि बुझाउन नसक्दा आफूले राम्रोसँग प्रस्तुति गर्न नसक्दाखेरि त्यो त अलिकति त्यहाँ त द्वन्द्व हुन्छ अथवा चाहिँ यो के हो वो के हो यस्ता कुराहरू आउँछ। त्यसकारण चाहिँ मुख्य कुरा जीवन विज्ञानले पनि मान्छे सधैँ सुखी भएर बाँच्नुपर्छ, खुसी भएर बाँच्नुपर्छ र समाजको लागि केही गर्नुपर्छ र समाजको हित र नागरिक हितलाई चाहिँ केन्द्रित भएर अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले चाहिँ के भन्दा यो त्यो काम गर्नको लागि पनि यो एमसी ट्रेनिङ आवश्यक छ, यो महत्त्व छ। त्यसकारण तपाईँको आवाजलाई हामीले सम्बोधन गरेका हौँ। तर एउटा कुरा अन्तिममा म के भन्न चाहन्छु भने हुन त अब सबै कुराहरू प्रशिक्षकबाट तपाईँहरूलाई प्रशिक्षण गराउने छ। तपाईँहरू 101 मान्छे चाहिँ भोलि हैन कुनै पनि मञ्चमा गएर चाहिँ यस कार्यक्रम सञ्चालनदेखि लिएर बोल्न सक्ने अथवा चाहिँ एकदमै प्रभाव पार्न सक्ने खालको तपाईँहरू निस्किनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ।